गायतः सुन्दरदीपं ध्वजं वितानं भटदलशायिन अनुगृहाण भोजानितास्मच्छन्दः। व्यामोह मणिवर्ण मार्गशीर्षावगाहनाय श्रेष्ठानां कृत्यानि अपेक्षितानि शृणोषि चेत् भूमिं सर्वा कम्पाय शब्दायमान दुग्धोपवर्ण वर्णत्व पाञ्चजन्य सदृशान् शङ्खान् महत्त्ववतो अतीव महाटहं मङ्गलं गायतः सुन्दरदीपं ध्वजं वितानं बटदलशायिनम् अनुगृहाण भोजानितास्मच्छन्दः। गोपी वेश धारण गरेर गोपीहरूले गर्नुभएको व्रतको अनुकरण गर्दै गर्दै माता जगज्जननी श्री गोदम्माजीले आज हिजो भगवानको श्री मन्दिरमा सबै सखीहरूका साथमा पुगेर भगवान अति व्यामोहवान हुनुभयो। ओहो, यी बिचराहरूले मलाई प्राप्त गर्नका निमित्त कति दुःख उठाए भन्नुभयो क्या, कति कष्ट उठाए, बाटाको कठिनाई, माथिको शीत इत्यादि चिसो वातावरण, अनि त्यस पछाडि पनि अझ आफ्नो असुरक्षित लाई पनि महसुस नगरिकन पूर्ण भरोसाका साथमा यत्रो कष्टपूर्वक मेरो व्रत गरे यिनीहरूले भनेर व्यामोह हुनुभयो। व्यामोह भन्नु हुनुको मतलब अति दयाले पग्लिनु भयो क्या भगवान, अति नै दया लाग्यो यिनीहरूलाई देखेर, यस्तो दुःख उठाए यिनीहरूले आफ्नो आत्मकल्याणार्थ भए पनि यिनीहरू यो संसारको विकराल प्रपञ्चको मायाको प्रपञ्चमा फसेर पनि यिनीहरूले मलाई चाहिँ सम्झिए, यस प्रकारले यत्रो दुःख उठाए मलाई प्राप्त गर्नका निमित्त आए, यसरी प्रार्थना गरे, मङ्गल गाए, सबै गाए, मेरा सबै अवतारहरूको पनि यिनीहरूले चिन्तन गरे। सबै जति जतिपल्ट मैले यो संसारमा अवतार लिएँ त्यति त्यति अवतार लिँदाखेरि पनि यिनीहरूका मनमा कष्ट भयो, ओहो भगवान्ले हाम्रा लागि यत्रो कष्ट उठाउनु भयो, हामीले भगवान्का लागि केही गर्न सकेनौँ भनेर यिनीहरूको मनमा अत्यन्त दुःख भएको छ भनेर त्यो सान्त्वना दिँदै आखिर वास्तवमा तपाईँहरूलाई चाहिएको कुरा के हो त लौ भन भनेर हिजो अति दयाले पग्लेर जे पनि दिन तयार भएर अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि, कति उदार बनिदिनुहुन्छ भगवान् भनेदेखि एकदम उदार, सबै चिज दिन जे पनि आफैलाई पनि माने शरणागत भक्तहरूलाई दिने चिज शरणागति गरेको बदलामा दिनलाई अर्को चिज केही नदेखेर त्यसको बराबरी अर्को केही चिजले पनि गर्दैन भनेर आफैलाई पनि दान गरिदिनुहुन्छ भगवान्। माने उसले त शरणागति गर्यो, माने पूर्ण रूपमा मेरा भरोसामा आफूलाई छोडिदियो, मलाई पूर्ण रूपमा आफूलाई समर्पण गरिदियो, मलाई चढाइदियो आफूलाई उसले। त्यस प्रकारले जब उसले त्यसरी समर्पण गर्यो भने यसको बदलामा अलिकति पैसा दिएर, अलिकति एक दुई छोराछोरी दिइदिएर, एक दुई अरू संसारको अलिकति सुख सम्पत्ति मान इज्जत मात्रै दिइदिएर त यसको बराबरी हुँदैन। यिनले त पुरै समर्पण गर्यो नि त आफूलाई, हाम्रो कोही छैन, हाम्रो केही छैन, अकिञ्चन हो नान्यगति, हाम्रो कोही छैन केही छैन, हाम्रो रक्षक हजुर नै हो, हजुरभन्दा अतिरिक्त हाम्रो कुनै पनि छैन। धनम मदीयम तव पाद पङ्कजम, हजुरका चरण मात्र मेरो धन हो, त्यसभन्दा बाहेक अरू केही छैन भनेर अनन्य रूपले चिन्तन गरे। अब मेरो पनि सङ्कल्प के छ त भन्नुहुन्छ भगवान् भने अनन्याश्चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। जसरी यसरी अनन्य रूपमा जसले आफूलाई पूर्ण रूपमा मेरो भरोसामा छोडिदिन्छ र सबै चिज सुख दुःख मेरा लागि बाँचेको छ, मेरा लागि खाएको छ, मेरा लागि हिँडेडुलेको छ, मेरा लागि उसले सबै चिज गर्दछ, मेरै निमित्त तीर्थ व्रतादिहरू पनि गरेको छ, पुण्य कर्महरू जे पनि गर्दैछ त्यो सबै मेरा लागि गर्दैछ, उसको मभन्दा अतिरिक्त अर्को कोही छँदै छैन। यसरी ममा पूर्ण रूपमा समर्पित भएको यो बिचरालाई मैले नगरिदिए कसले गरिदिने हो भनेर भगवान् चाहिँ दयाले पग्लिहाल्नुहुन्छ। त्यसरी पग्लिएर अत्यन्त व्यामोहवान भएर सोध्नुभयो जे चाहिए पनि अहम त सर्व पापे विमोक्ष योगक्षेमं वहाम्यहम्, तँलाई दुनियाँको सुख चाहिएको हो कि मुक्ति चाहिएको हो कि भुक्ति मुक्ति जे चाहिएको हो त्यो दिन म तयार छु भनेर खुसी हुनुभयो। सेवाद्वारा, कर्मद्वारा, उनीहरूको भावनाद्वारा, उनीहरूको भक्तिद्वारा, उनीहरूको मेहनतद्वारा, उनीहरूको तपस्याद्वारा, उनीहरूको भगवानका प्रतिको लगावद्वारा भगवान व्यामोहवान हुनुभयो कि अत्यन्त व्यामोहमा पर्नुभयो। के चाहिएको हो तिमीहरूलाई, तपाईँहरूले चाहेको अपेक्षा चिज के हो लौ भन त भन्दा हिजो उनीहरूले भगवानको बल्ल बल्ल पहिलोचोटि दर्शन पाएका, अनि भगवानलाई दर्शन पाउँदाखेरि उनीहरूको लिस्ट त धेरै ठुलो थियो, माने चाहिएका चिजहरू त उनीहरूसँग धेरै थिए, ती चिजहरू माग्नुभन्दा पनि अहिलेको लागि हामीले उपयुक्त के हुन्छ भनेर त्यो छान्दा छान्दै हिजो के भने हामीलाई केही चाहिएको होइन प्रभु, हजुर चाहिएको, हजुरभन्दा अतिरिक्त हामीलाई केही पनि चाहिएको होइन, त्यति हजुर भए पुगिहाल्छ हामीलाई। किनकि श्रेय अनुरूपम सम्पदम, माता लक्ष्मीजीले प्राप्त गर्नुभएको जो सौभाग्य छ त्यो सौभाग्य हामीलाई चाहिएको हो, हामीले त्यही खोजेका हौँ र हाम्रो सम्पत्ति हजुर हो, हजुर पायौँ भनेदेखि अरू हामीलाई केही चाहिँदैन भनेर यस प्रकारले हिजो निवेदन गरेका थिए गोपीहरूले सबैले। तर भगवान्ले भन्नुभयो यति मात्रै त होइन, तिमीहरूको भित्र केही न केही लुकाएको छौ तिमीहरूले, कुरा चाहिँ केही न केही गडबड छ तिमीहरूका मनमा चाहिँ, यतिका लागि त तिमीहरू यति गर्ने थिएनौ होला, के छ तिमीहरूका मनमा भएको कुराहरू निसङ्कोच रूपमा भन, मलाई सब चिज जे चाहिन्छ त्यो चिज म दिन तयार छु, तिमीहरूको आफ्नो माग्न खोजेको गर्न खोजेको तिमीहरूको सङ्कल्प के हो, के चाहन्छौ तिमीहरूले त्यो कुरा नलुकाइकन भन त भनेर फेरि निवेदन गर्नुभयो भगवान्ले। अरू चाहिँ यिनीहरूको भगवान् त अन्तर्यामी हुनुहुन्छ, भित्र मनमा के राखेको छ बाहिर के बोल्दैछ भन्ने कुरा पनि हामीले बाहिरका सामान्य मान्छेहरूलाई त ठग्न सक्छौँ, तर भगवान त अन्तर्यामी नै भएको हुनाले उसका मनमा के छ त्यो कुरा पनि भगवानले त थाहा पाइहाल्नुहुन्छ। त्यसो भएको हुनाले भगवानलाई लुकाएर केही पनि लुक्दैन। हेर्नुहोस्, अरू दुनियाँलाई लुकाउन सकेला लाटा सिधाहरू संसारका अज्ञानी मान्छेहरूलाई त यो मेरो मनमा के छ कसो छ भन्ने कुरा चाहिँ थाहा पाला उसले, तर ठगे पनि एकछिन होला त नि, अब मुखले त्यही भन्यो क्या अरे, अब त्यही होला त नि भन्ने किसिमले ऊ त पत्याउला। तर भगवान त अन्तर्यामी हो, सबै प्रकारले भित्र पनि जान्ने बाहिर अन्तर्बहिष्ठ तत्सर्वम व्याप्य नारायण स्थिति, भगवानको त भित्र पनि बाहिर पनि व्यापक रूपमा रहने यस्तो स्थिति भएको हुनाले भगवानलाई त ठग्न सकिँदैन। त भगवानलाई थाहा थियो यिनीहरूले लुकाउँदैछन् केही कुरा भन्ने कुरा भएको हुनाले होइन तिमीहरूको त्यति मात्रै त होइन, अरू पनि केही छ भने सङ्कोच किन मानेको हो, माग के चाहिएको छ, सङ्कोच मान्ने कुरै छैन। जब तिमीहरूले पूर्ण रूपमा मेरा भरोसामा भरोसामन्द भएर समर्पण गरिसक्यौ, आत्मसमर्पण गरिसक्यौ अथवा शरणागति गरिसक्यौ भनेपछि मलाई मात्रै चाहेर त तिमीहरू खुसी हुँदैनौ, केही अरू पनि छ तिमीहरूका मनमा भन भन्दाखेरि त्यसो हो भनेदेखि भन्दैछन् हे व्यामोह मणिवर्ण, हजुर त मणि हुनुहुन्छ भन्यो। मणि भनेको भगवान प्राप्त भइसकेपछि नमिल्ने चिज त केही पनि छैन। हामीले मुख्य सम्पत्ति पहिला मागेका हौँ, मुख्य त हजुर नै हो, हजुर पछि अरू चिजहरू हुन्छन्। त्यसो हुनाले तैपनि मणिवर्णको तात्पर्य हजुर हाम्रो लागि मणि हो। मणि भनेको सम्पत्ति हो। यो सम्पत्ति घातक पनि हुन्छ, सम्पत्ति राम्रो पनि हुन्छ। हेर्नुहोस्, मणि कसैलाई प्राप्त हो, धनी मान्छे भयो भनेदेखि उसका मनमा ढुक्क हुन्छ क्या, हरेक मसँग त छँदैछ, मलाई केही विपत्ति पर्दैन, आनन्द हुन्छ भन्छ र ऊ खुसी भएर धैर्यतापूर्वक बस्न सक्छ। नभएको मान्छे अब आज त खाइयो, भोलि के खाइएला, अब जाडो आउँदैछ, के पहिरिएला, के लगाइएला, कसरी यो घर पनि चुइनेवाला छ, घर पनि छैन आफ्नो त, बास पनि यस्तै छ भनेर उसलाई आपत्ति हुन्छ, आत्तिन्छ। धन नभएको मान्छे आत्तिन्छ, धन भएको मान्छे चाहिँ त्यति आत्तिँदैन, माने ढुक्क हुन्छ उसलाई। र अर्को कुरा धनको सदुपयोग गर्ने बुद्धि पनि का साथ, बुद्धिका साथमा धन छ भने त्यो व्यक्ति चाहिँ अत्यन्त बुद्धिमान, त्यो धनको सदुपयोग गरेर धनात् धर्म, धनले चाहिँ धर्म कर्म परोपकार उपकार इत्यादिहरू गर्दै गर्दै भगवान्लाई रिझाउने बुझाउने काम गरेर त्यो धनको माध्यमद्वारा पनि आफ्नो जीवनलाई सफल बनाउँछ। तर अज्ञानीका हातमा धन पऱ्यो भनेदेखि मात्तिन्छ, त्यो उन्माद लाग्छ, त्यसलाई धनको मात लाग्छ र अनि नपाउने बेलासम्म चाहिँ कहाँ पाऊँ कहाँ पाऊँ भनेर गरिराखेका हुन्छ, पाएपछि त्यसको महत्त्वै हुँदैन। जस्तो गोपीहरूले गरे नि पहिला भगवान्लाई प्राप्त गर्नका निमित्त हजारौँ लाखौँ वर्षसम्म करोडौँ वर्षसम्म कतिको योगी बनेर योगाभ्यास गरेर कहिले कतिचोटि जन्मेर कतिचोटि मरेर भगवान् कहिले पाउला भनेर त्यत्रो त्याग तपस्या गरे, 88,000 ऋषि बनेर पनि ऋषिहरू नै गोपी भएर आएका छन् नि त, कति ठुलो तपस्या गरे उनीहरूले। त्यसै प्रकारले 33 कोटी देवताहरूले कति थप्पड हन्डर खाएर पनि भगवान्लाई पाउन उनीहरूले कोसिस गरे, अरूहरू पनि सबैले गरे। तर त्यत्रो दुःख गरेर भगवान्ले उनीहरूको दुःख दूर गर्न भगवान भएर अवतार त लिनुभयो। तर भगवान पाइसकेपछि भगवान्ले लौ त यिनीहरूको इच्छा पुरा गर्नु पर्यो भनेर रासको रचना गरेको त है कृष्ण भने के हो र, हाम्रा मुठीमा नचाउने खालको यो त, जसरी पनि हामीले जे भन्यो त्यही गर्छ यो त भनेर उनलाई चाहिँ सामान्य सम्झेर अहङ्कार गरे उनीहरूले। पाउनुभन्दा पहिला कस्तो भावना थियो, त्यो पाइसकेपछि त्यो भावना रहेन क्या उनीहरूमा, त्यो आदर रहेन, त्यो श्रद्धा रहेन, त्यो निष्ठा रहेन, त्यो प्रेम रहेन भगवानमा। र अनि भगवान्लाई त्यस प्रकारले केही पनि होइन यो त भन्ने किसिमको भावना थियो। ल त्यसो भए म केही होइन भनेपछि पहिला त सबै चिज त्यही हो भनेर माग्थ्यौ खोज्थ्यौ र ए मै हुँ क्या यिनीहरूको मैले गरिदिनुपर्छ भनेर म पनि आइदिएँ तिमीहरूको इच्छा पुरा गर्नका लागि आएँ। अब अहिले चाहिँ पाएपछि तिमीहरू चाहिँ केही पनि होइन भन्छौ तिमीहरू, त्यसो भने ल ठिकै छ त भनेर भगवान् अन्तर्ध्यान भइदिनु भयो, हराइदिनु भयो त्यहाँ। अब रासमण्डलका बिचमा हराइदिएपछि अब पऱ्यो आपत्ति, ए बा हामीले के गर्यौँ, यस्तो के सोच्यौँ हामीले, यो त नसोच्ने, यो त अमूल्य चिज पाएका थियौँ हामीले, त मणि पाएका थियौँ। तर अज्ञानीका हातमा मणि पऱ्यो भनेदेखि त्यसको दुरुपयोग हुन्छ भनेको यही नै हो। अज्ञानीले पायो भने नपाउने चिज, अति महँगो चिज पाएर पनि यो के चिज हो र, केही पनि होइन, यो त सामान्य हो भन्ने सम्झिदिएर त्यसको दुरुपयोग गर्छ, अपमान गर्छ, हेला गर्छ, होइन अपहेलित गर्छ। अनि त्यसपछि भगवान् लुकेपछि फेरि आपत पऱ्यो छटपट्टि, उसका बिना त जीवन छैन हाम्रो। अनि यस्तो भएको हुनाले हजुर त मणि हाम्रो मणि हो, अर्थात् सम्पत्ति हो। त्यसो हुनाले हामी हजुरलाई हराउन चाहँदैनौँ, हजुरबाट अलग हुन चाहँदैनौँ। हामीहरू हजुरबाट अलग भएपछि त हाम्रो सत्ता नै छैन कुनै प्रकारले। जसरी सूर्यलाई उज्यालो छोडेर आइज सूर्य भन्यो भने उज्यालो छोडेर सूर्य आउनै सक्दैन, तातो छोडेर आगो मात्रै ल्या भन्यो भने आगो तातो छोडेर आउनै सक्दैन, तातो सँगसँगै रहन्छ कि आगोको, त्यो छोडेर रहने चिज होइन। आत्मा मात्रै आउनु, शरीर उहाँ छोडेर आउनु भन्यो भने तपाईँहरू आत्मा मात्रै यहाँ पठाइदिएर शरीर घरैमा राख्न सक्नुहुन्छ? शरीर आत्माले छोडिदिएपछि शरीर पनि कामै लाग्दैन। माने यी चिजहरू के हुन् त भन्दा सँगै सँगै रहने चिजहरू हुन्, छुटाउन सकिँदैन यिनीहरूलाई। पानीमा चिसो हुन्छ हुन्छ अटोमेटिक, चिसो निकालेर पानी मात्रै ल्याऊ भन्यो भने सकिँदैन, चिसो निकालेर पानी मात्रै ल्याऊ, तातो निकालेर आगो मात्रै ल्याऊ, उज्यालो निकालेर सूर्य मात्रै ल्याऊ भन्यो भने सकिन्छ, आत्मा निकालेर शरीर मात्रै ल्याऊ भन्यो भने सकिन्छ? सकिँदैन। यी के हुन् त भन्दा सँगै सँगै रहने चिजहरू हुन्। त्यसो भएको हुनाले उनीहरूले के भने त अब भन्दा भगवान्ले त्यसरी उनीहरूलाई छक्क्याइदिएपछि अनि भने कि हजुरका बिना त हाम्रो अस्तित्व नै रहेनछ त। हो, पहिले कस्तो भयो त भन्दा एकचोटि यी शरीरमा भएका इन्द्रियादिहरू सबै के छन्, आफै आफै जान्ने, आफै आफैबाट हामी सबै स्वतन्त्र हौँ भन्न लाग्यो।
आँखोले भन्यो मेरा बिना त यो जीवन चल्दै चल्दैन, यसको मै हुँ यसलाई चलाउने, मेरा बिना चल्दैन भन्न लाग्यो। कान भन्न लाग्यो मेरा बिना त यसको के हुँदैन, के सुन्दै सुन्दैन, के जान्दै जान्दैन, मै हुँ सर्वे सर्वा कान भन्न लाग्यो। नाकले भन्न लाग्यो मै सबै चिज सुँघेर यताउति थाहा पाइदिन्छु र पो यसले अलि भएको छ भन्छ। जिब्रोले भन्छ सबै चिज खाएको मैले पत्ता लगाइदिन्छु, यो राम्रो नराम्रो मिठो नमिठो भन्छु र तब पो यसको जीवन चल्याएको छ नभएका हुन्छ। मन भन्छ मैले सब विचार गरिदिएको छु, सोचिदिएको छु, राम्रो नराम्रो पो यसको चल्याएको छ भन्छ र सबै आफै आफै लड्न थाले। अनि त्यसपछि एक दिन यिनीहरूको बैठक बसेर भाइ को ठुलो हो त भन्दा सबै मै ठुलो मै ठुलो भन्न लाग्यो। मै हुँ, म स्वतन्त्र हुँ, मेरा बिना हुँदैन भन्न लाग्यो। त्यसो हो भने यसो गरौँ न त, एक एक वर्षका लागि यो शरीर सबैले छोडिदिने, त्यसका बिना यो चल्दो रहेछ कि रहेनछ भनेर त्यस प्रकारले भने त ल हुन्छ त भनेर एक वर्षका लागि आँखो गयो, आँखो गयो, आँखो बिना एक वर्षसम्म ऊ गयो, शरीरमा रहेन त एक वर्षपछि आँखो फर्केर आएको त शरीर त चलि नै रहेको छ, आँखा बिना पनि चल्ने रहेछ भनेर ए ऊ चाहिँ लाजले लज्जित भएर ए मेरा बिना पनि चल्ने त रहेछ भनेर ऊ चुप लाग्यो। त्यस पछाडि कानको पालो आयो, एक वर्षका लागि अब म जान्छु पख मेरा बिना पो हुन चलेको त भनेर ऊ कान गयो एक वर्षका लागि त एक वर्षसम्म कान गयो आएन। एक वर्षपछि कान फर्केर आउँदा त शरीर त चलि नै रहेको छ, कानका बिना पनि चल्दो रहेछ। अनि त्यस पछाडि भयो अब नाकको पालो देखिस् तेरा बिना त चल्यो नि त यो, अब मेरा बिना पो हुन चल्ने त भन्दै थियो, ऊ घमण्ड गर्दै थियो। एक वर्षका लागि त्यसलाई पनि छुट्टी दियो, जता पनि जा एक वर्षका लागि भनेर ऊ पनि गयो त फर्केर एक वर्षपछि आउँदाखेरि त शरीर त चलिरहेको छ, नाकका बिना पनि चल्दो रहेछ। जिब्राले भन्यो अब मेरो पालो म जान्छु पख भनेर ऊ निस्किएको त एक वर्षपछि ऊ पनि फर्केर आउँदा त्यो पनि चलिरहेकै छ। अझ हात गोडाहरू सबै गए एक एक वर्षका लागि, सबै गए एक एक वर्षका लागि बिदाई गरे, फर्केर आउँदा त जीवन चलिरहेछ। अब प्राणले भन्यो कि अब मेरो पालो आयो ल अब म जान्छु, त्यसो भएदेखि अब तिमीहरू अब बस त है सबैजना, म जान्छु मेरो पालो भन्दा ऊ जाँदाखेरि त उसैका सँगसँगै सबै गइहाल्ने भयो। अब प्राण गएपछि त केही रहने भएन। ए मुख्य त यो रहेछ भन्ने कुरा त्यसरी पत्ता लाग्यो। हामीले त्यो असली कुरालाई नपत्ता लगाउन्जेलसम्म चाहिँ के भन्ने भयो त भन्दा सबै हामीले जान्ने, हामीले बाठा, हामीले ठुला, हामीले जे गरे पनि हुन्छ भन्ने स्वतन्त्रताको अनुभूति हुन्छ। जब उसका बिना पनि चलि नै रहेको हुन्छ, ऊ केही ठुलो कुरा होइन भन्ने कुरा जब उसले बुझ्छ अनि बल्ल यी ठेगानामा बस्छन्। त्यस्तै हामीहरू पनि के गर्छौँ त भन्दा हामी नै स्वतन्त्र हौँ, हामीले आफै खेती गरेका छौँ, आफै पाती गरेका छौँ, आफै कमाएका छौँ, खाएका छौँ, हाम्रो शरीर आफ्नै छ, हामीले आफूले गरेर पो खाएका छौँ, भगवान्ले के गरेको छ र भगवान् कहाँ छ र कसले देखेर आएर इत्यादि हुने नहुने उपद्रव आफै स्वतन्त्र सर्वतन्त्र मानेर आफूलाई त्यसरी हामी जीवनयापन गरिरहेका हुन्छौँ। जब भगवान्ले छोडिदिएका दिन मात्रै के हुन्छ त भन्दा मुख्य सम्पत्ति त भगवान् हो नि, भगवान्ले छोडिदिएका दिन त त्यो अशुद्ध भइहाल्छ, अपवित्र भइहाल्छ, घरबाट निकाल निकाल यसलाई घरै अशुद्ध भइहाल्छ, तुरन्त बाहिर निकालिदिन्छ। कसका बिना रहेछ त नचल्ने भन्दा भगवान्का बिना। तब अब उनीहरूले बुझे त्यो कुरा र उनीहरूले के भन्दा हजुरका बिना त हाम्रो केही पनि चल्दैन, हामी त रहने रहन्छौँ, वास्तविक त हजुर नै रहेछ सबै कुरा भन्ने कुरा यसरी बुझे। जब सबैले पालो पालो गरी आफ्नो परीक्षा गरिसके अनि त्यसरी बुझेपछि यसरी आएका हुनाले भगवान् अत्यन्त व्यामोहित, यिनले कति दुःख उठाए, कति कष्ट उठाए मलाई प्राप्त गर्नु। अब यिनीहरूले बुझिसकेका छन् कि म बिना यो जीवन छैन, म बिना यो संसारमा केही पनि छैन भन्ने कुरा यिनीहरूले बुझेका हुनाले तिमीहरूले भनेको हिजो त त्यो तपाईँ मात्रै चाहियो भनेर मलाई माग्यौ तिमीहरूले, तर त्यति मात्रै तिमीहरूका मनमा थिएन, तिमीहरूका मनमा अरू पनि केही छ, त्यो कुरा नलुकाऊ। अब कोसँग माग्ने हो त, त्योभन्दा बाहेक त अरूको कोही छैन तिमीहरूको, मभन्दा बाहेक अनन्य छौ तिमीहरू, माने मभन्दा अतिरिक्त तिमीहरूको सम्पत्ति नै कोही छैन भने कोसँग माग्ने हो त? अब किन लाज मान्छौ, किन सङ्कोच मान्छौ? जे माग्नु छ, जे छ मनमा, त्यो मनको कुरा मलाई त थाहा छ, तर तिमीहरूले त्यो लुकायो भने नभनुन्जेलीसम्म त मैले दिन मिल्दैन, प्रकट त गर्नु पऱ्यो नि, कम्तीमा मनको कुरालाई प्रकट गर्नु पऱ्यो, भन्नु पऱ्यो मलाई यो चाहिएको हो भनेपछि अनि त्यो चिज मिल्छ भनेपछि ए त्यसो हो भनेदेखि उनीहरूले के भने त आज चाहिँ अब यत्रो लामो लिस्ट बनाएका रहेछन्, लुकाएर राखेका रहेछन् कि भगवान्सँग माग्ने चिज हाम्रा के के हुन् भन्दाखेरि ती माग्ने चिजको लिस्ट आज बताउँदैछन्। के भन्ने त भन्दा त्यसो हो भनेदेखि प्रभु हजुर साँच्चीकै त्यसरी प्रसन्न भएर जे माग्यो, जे भुक्ति मुक्ति दुइटै सांसारिक चिज हो भने त्यो पनि सङ्कोच नगर, किनकि मेरा भक्तले संसारमा रहन्जेली पनि दुःख पाउनु हुँदैन र मेरा भक्तहरूले यो संसारमा धेरै दुःख पाए, यो मायाको प्रपञ्चबाट छुटेर सुखी पनि हुनुपर्छ, मुक्ति पनि, दुइटै चिज दिने मै हुँ, मैबाट हुने हो। भुक्ति भनेको संसारका सुख पनि मैबाट प्राप्त हुने हुन् र मुक्ति पनि मैबाट प्राप्त हुने भएको हुनाले अरू त तिमीहरूको माग्ने आधारै कोही छैन भने किन लुकाउँछौ, लज्जा सङ्कोच नमानिकन लौ माग भन्दाखेरि त्यसो हो भने ल खुसी भयो उनीहरू, सबै चिज मिल्ने रहेछ भगवान्बाटै भनेर उनीहरू प्रसन्न भएपछि अब के भने त भन्दा मार्गशीर्षावगाहनाय श्रेष्ठानाम कृत्यानि अपेक्षितानि, हाम्रा अपेक्षा के हुन् त भन्दा यो हामीले व्रत गऱ्यौँ, हजुरलाई त थाहा छ मार्गशीर्ष अवगाहन नाम गरेको यो व्रत छ। यो मार्गशीर्ष अवगाहन भनेको भगवानको आनन्द समुद्रमा, ज्ञानको समुद्रमा डुबेर हामी को हौँ, हामी के हौँ, हामी कसका हौँ, हामी कहाँबाट आयौँ, हामी के गर्न आयौँ, हामी के गर्दैछौँ, ठिकै गर्दैछौँ कि बेठिक गर्दैछौँ, यसै गर्दा हाम्रो जीवन चल्ने हो कि अरू केही गर्नुपर्छ कि भन्ने विषयमा यो चिन्तन नगरिकन आत्माको विषयमा, परमात्माका विषयमा र आत्मा परमात्माको सम्बन्धलाई हुन नदिने विपरीत मायाको विषयमा हामीले जिज्ञासा नगरिकन यो ज्ञानको समुद्रमा नडुबिकन यसमा निथ्रुक्क नभिजिकन हामीहरूलाई कुनै प्रकारले पनि कल्याणको बाटो देखिँदैन भन्ने कुरा बुझेर हामीले यो मार्गशीर्ष अवगाहन गरेको, यो व्रत गर्यौँ माने ज्ञान प्राप्त गर्नका निमित्त, आफ्नो कर्तव्य कर्म गर्नका लागि यो व्रत गर्यौँ। तर यो हजुरलाई त थाहा छ यो व्रत किन गरेका हौँ त हामीले भन्दाखेरि यहाँ हजुर भौतिक सुविधाहरू नपाएर, भुक्ति संसारका सुख सुविधाहरू नपाएर आत्तिएका यी व्रजवासीहरू, हाम्रा जो कुलका श्रेष्ठ व्यक्तिहरू छन्, यिनीहरूले त हामीलाई पूजा गर्नै दिएका थिएनन्। पहिले त पूजा गर्ने अधिकारै थिएन हामीहरूलाई। अहिले जब यहाँ विपत्ति पर्यो, 3-3 4-4 वर्षसम्म वर्षै भएन, अन्नै भएन, फलफुलै भएन, सागसब्जी भएन, घाँसपातै भएन, केही नपाएर यिनीहरू छटपटिएर भुक्ति माने संसारका सुख खाने पिउने कुराहरू पनि नपाएर जब आत्तिए अतालिए, त्यसपछि मात्रै प्रभु हजुर कहाँ आउने हामीले मौका पाएका। अर्थात् संसारका थप्पडहरू नपाउन्जेलसम्म हजुरतिर को नै फर्किन्छ र? यहाँ पहिले त आफै स्वतन्त्र छन्, हामीले सबै चिज हामीले गरे भइहाल्छ यसो त्यसो भनेर मात्तिएर उन्माद लागेर यस प्रकारले बसेका हुन्छन्। तर जब उपाय लाग्दैन, सबैतिरबाट हजुरले ती स्रोतहरू बन्द गरिदिनुहुन्छ नि, सबै चिज बन्द गरिदिएपछि अनि छटपटिएर केही पनि आफ्नो गर्ने सामर्थ्य हुँदैन। अनि बल्ल यो अधिकार हामीलाई प्राप्त भएको। कहाँ ब्रजवासीहरूले हामीलाई हजुरको चाहिँ पूजा गर्न दिएका थिए र? बल्ल बल्ल जब हजुरको यो 3 वर्षसम्म यहाँ भुक्ति नै भएन, यिनीहरूलाई खाने पिउने नै नपाएर जब मर्न आँटे, त्यस पछाडि चाहिँ यिनीहरूले ल कुमारी कन्याहरूले चाहिँ व्रत गरिदिएपछि यिनका पूजाले, यिनका आराधनाले काहीँ भगवान खुसी भएर यज्ञात भवति पर्जन्यो पर्जन्यात अन्न सम्भव अन्नाद भवन्ति भूतानि, यज्ञ गर्यो भने यज्ञ स्वरूप परमात्मा खुसी भएर वर्षा हुन्छ, वर्षापछि अन्नादिहरू हुन्छ, फलफुलहरू हुन्छ, खाना पिउनु प्रशस्त पाइन्छ, सबै बाँच्छन्, नभए त बाँच्दैनन् कोही पनि भन्ने कुरा यिनीहरूले बुझेर बल्ल लौ त बालिकाहरू तिमीहरू व्रत गर भनेर बल्ल त हजुरतिर आउन दिएका हुन्। अलिकति सजिलो हुन्जेलसम्म यो संसारले आउन दिन्छ र छोड्छ र यसले छोड्दै छोड्दैन। त्यसरी आएका हामीहरू त हजुरलाई थाहा छ त्यो कुरा त हामी कसरी आयौँ, कसरी कस्तो दुःखहरू, कस्ता प्रकारका चुनौतीहरू सहेर, कस्ता प्रकारका विषमताहरू, कस्तो आपत्तिलाई सहेर हामी हजुर कहाँ बल्ल बल्ल यो व्रत गर्ने हामीले सौभाग्य पाएका हौँ, यो कुरा हजुरलाई थाहा छ। त्यस हुनाले हामीलाई हाम्रो लिस्टमा के छ त भन्दा श्रेष्ठानाम कृत्यानि अपेक्षिता, ती श्रेष्ठजनहरू हाम्रा कुलका जो ठुला बडाहरू छन् जसले चाहिँ पूजा गर्न प्रतिबन्ध लगाएका थिए र अहिले मौका दिएका छन्, हो तिनीहरूको कृत्य अपेक्षित के हो त्यो कुरा चाहिँ पहिला हामी माग्न चाहन्छौँ। के छ उनीहरूलाई अपेक्षित भन्दा वर्षा हुनु पर्यो, प्रति मास त्रिवर्षो भवेत्, प्रत्येक महिना 3 वर्ष हुन्, मजासँग अन्न प्रशस्त होस्, फलफुलहरू प्रशस्त हुन्, यिनीहरूले खानु, यिनलाई त ध्यानै त्यही खान पिउनुमा त ध्यान छ नि, अरू आत्मा के हो के हो, मरेपछि कहाँ गइन्छ, के हुन्छ, जन्म के हो, मृत्यु के हो, यो त योसँग त यिनलाई ज्ञानसँग त मतलब छैन। यिनलाई त खान पाए भइहाल्यो, राम्रो लाउन पाए भइहाल्यो, संसारमा रमाइलो मनोरञ्जन गरेर घुम्न पाए भइहाल्यो, अनि यिनीहरूलाई त राम्रो घर बनाए भइहाल्यो, राम्रा राम्रा गहना सहना लगाएर झल्सा देखाउँदै हिँड्न पाए रमाइलो भइहाल्यो, मर्न जन्मसँग यिनलाई मतलब छैन, आत्म परमात्मासँग यिनलाई मतलब छैन। यिनलाई चाहिएको कुरा पहिला मिल्यो भने यिनीहरूलाई पनि विश्वास हुनेछ र के भन्ने छन् त, ए हो रहेछ नि त, पूजा गरेपछि त हुने रहेछ, पूजा गरेपछि भगवानको आराधना गरेपछि भगवानसँग मागेपछि त सब चिज पाइँदो रहेछ। यस्तो विपत्ति परेको थियो, हामीलाई अन्नै थिएन, घाँसपातै थिएन, गाई भैँसी भोकै मर्दै थिए, हामी भोकै मर्दै थियौँ, केही पनि थिएन। तर आज यी बालिकाहरूले व्रत गरिदिएको हुनाले हेर त कति राम्रो वर्षा भयो, कति राम्रो अन्न फलफुल फल्यो, हामीलाई खान पिउन पायौँ, आनन्द भयो, यो त भगवानको त आराधना गर्नुपर्ने रहेछ भन्ने कुरा यी अज्ञानीहरूले पनि बुझ्लान्। किनकि त्यो हाम्रो व्रतद्वारा हाम्रै मुख हेरेर भए पनि हजुर यदि हामीसँग खुसी हुनुभयो र अनि यिनीहरूको पनि कल्याण गरिदिनु भयो भनेदेखि त त्यसबाट के हुनेछ त भन्दा हजुरको पनि वैभव अगाडि बढ्नेछ र पूजाको प्रचलनलाई पनि अगाडि यिनीहरू अज्ञानीहरूले पनि पूजा गर्नुपर्छ, गर्नै हुँदैन, के चाहियो, कहाँ छ भगवान भन्नेहरू पनि ए हो के भगवानको पूजा नगरी भगवानमा आस्था नराखी त केही पनि पाइँदैन भन्ने कुराको ज्ञान यिनलाई पनि हुनेछ र यिनमा विश्वास हुनेछ। त्यसो हुनाले हजुरले पहिला त के दिनुहोस् भन्दा श्रेष्ठानाम कृत्यानि अपेक्षितानि, हाम्रो श्रेष्ठजनहरूले गर्ने कृत्यहरू जो हुन् तिनीहरूको अपेक्षित छ। पहिला त जो महान महान व्यक्ति अर्थात् पहिले पहिलेका महापुरुषहरूले जे जे गर्दै आए, जसो जसो गरेर हजुरलाई प्रसन्न बनाए, इहलौकिक पारलौकिक सुखहरू उनीहरूले पाए, हो त्यो सुख चाहिँ हामीलाई चाहिएको छ पहिलो कुरा। र हामीले गर्नु खोज्ने कुराहरू र मागेका लिस्टहरू यदि सुन्न चाहनुहुन्छ भने शृणोषि चेत, यदि हजुर सुनिदिनुहुन्छ हाम्रो प्रार्थनालाई भने हामीलाई के चाहिएको त भूमि, पहिला त भूमि चाहियो हामीलाई भन्यो। भूमि भनेको पृथ्वी, जमिन चाहियो भन्यो। जमिन त थियो त त्यत्रो पृथ्वी, ब्रजवासीहरूको जग्गा जमिन सब खाली थियो, जतासुकै जङ्गल थियो, गाई भैँसी चराउँथे, सबै चिज चाहिएको थियो। त जमिन किन मागे त भन्दा भूमि किन चाहियो त भन्दा यज्ञ भूमि चाहियो क्या, त्यहाँ प्रार्थना गर्नका लागि पनि जहाँ पायो त्यहाँ यज्ञ हुँदैन क्या, भूमिको पनि आवश्यकता हुन्छ। त्यस्तो भूमि चाहियो कि जहाँ जो शुद्ध छ, माने जस्तो मृगहरू हुन्छन्, जहाँ हरिणहरू मृगहरू हुन्छन्, जहाँ कुश उम्रेको हुन्छ, यज्ञ भूमि भनिन्छ। त्यहाँ जहाँ साधु सन्तहरू महात्मा महापुरुषहरू बसेका हुन्छन्, जहाँ ज्ञानको चर्चा हुन्छ, जहाँ यज्ञ पुरुष परमात्माका यज्ञ हुन्छन्, भगवानका नाम इत्यादिहरू गाइन्छन्, कीर्तिहरू गाइन्छन्, आत्म परमात्मा सम्बन्धी आध्यात्म चिन्तन गरेर आफूलाई चिन्ने चिनाउने र आफ्नो कर्तव्य मार्गमा लाग्ने सौभाग्य पाएको हुन्छ, त्यो भूमि चाहियो हामीलाई। त्यस्तो ठाउँ माने त्यस्तो एउटा उपयुक्त ठाउँ चाहिन्छ। साधनै गर्नका लागि पनि सबैतिर बजारमा गएर कथा गर्ने हो भने हुन्छ त? घर घरमा मान्छेलाई एउटा आफ्नै कोठामा बस्ने ठाउँ हुँदैन, सब भएकै पनि एउटा दुईवटा किचिक्क घर बनाएका हुन्छन्, आफ्नै कोठामा यसो सानो बस्यो, दुई कोठा भए पनि किरायामा लगाउनु पाए खान पाउला भन्छन्। अनि त्यहाँ चाहिँ यसरी सत्सङ्ग बसेर मजासँगले माइक साइक लगाएर आनन्दसँगले कथा गर्न ठाउँ मिल्छ त? त्यसमा मिल्दै मिल्दैन। उनीहरूलाई त त्यही कमाउने धमाउने हुन्छ, ठाउँ चाहियो नि त पहिला। त्यसमाले मन्दिर आवश्यक हुन्छ, एउटा स्थान सार्वजनिक, सबैजनाले एउटा साधना गर्ने, सबैले चाहिँ चिन्तन गर्न सक्ने, सत्सङ्ग गर्न सक्ने, ज्ञान प्राप्त गर्ने ठाउँ, यो साझा ठाउँ हो। यो साझा ठाउँ भनेको यो सबैको सम्पत्ति हो। यसका प्रति सबैलाई चिन्ता हुनुपर्छ, यसलाई जोगाउनुपर्छ। यसलाई जोगाएनौँ भनेदेखि हामी कोही पनि जोगिँदैनौँ। ठाउँ मुख्य हुन्छ क्या। यो ठाउँ मुख्य भएको हुनाले यो ठाउँ कसरी पनि सुरक्षित हुनुपर्छ भनेका लागि एउटा हामीलाई यस्तो ठाउँ चाहियो पवित्र। पहिला त भूमि सर्वाकं त्यो पुरै, र त्यस प्रकारले त्यस्तो भूमिलाई कम्पन गर्ने खालको शब्द, एकदम जोरको शब्द गर्नेवाला, जसरी हजुरका हातमा अति सुन्दर अति सेतो ठुलो आवाज गर्नेवाला, गर्जना गर्ने माने त्यस्ता प्रकारको दुधको जस्तो सेतो वर्ण भएको शङ्खहरू धेरै धेरै शङ्ख छ। हामी धेरैजना छौँ, हामी सबैले शङ्ख बजाउनु पर्यो घर घरमा। अनि त्यसो भएको हुनाले हामी सबैलाई त्यति धेरै किसिमको शङ्ख चाहियो। शङ्खको किन चिन्तन गरे? पाञ्चजन्य आदि शङ्खहरू, शङ्खका धेरै प्रकारका छन्। महाभारतको युद्ध भइरहेको थियो। युद्धको घोषणा गर्ने क्रममा सबभन्दा पहिले धृतराष्ट्रका मनमा, के अरे दुर्योधनका मनमा अत्यन्तै त्यो व्याकुलता भएको हुनाले आफ्ना गुरु द्रोणाचार्यको विरोधी पक्षको प्रशंसालाई सुनेर आत्तिएको त्यो दुर्योधनलाई सान्त्वना दिनका निमित्त भीष्म पितामहले शङ्ख बजाउनु भयो। अनि भीष्म पितामहले शङ्ख बजाएपछि अरू सबैले पनि शङ्ख बजाएर युद्धको घोषणा गरे, शङ्खध्वनि गर्यो। ल अब युद्धको शङ्ख घोष भइसक्यो भन्छ नि, केही कार्यको लागि पनि, मङ्गलको, शान्तिको अथवा युद्धको जेको लागि पनि पहिला शङ्ख घोष गर्ने, त्यस्ता प्रकार त्यो शङ्ख बजेपछि अब यो निश्चित हो, पक्का हो भन्ने कुरा त्यसरी चाहिँ थाहा हुन्थ्यो। त यस्ता प्रकारको त्यो बजाउने शङ्खहरू पाञ्चजन्यम हृषीकेश देवदत्तो धनञ्जय पौण्ड्रम दध्मौ महाशङ्खम भीमकर्मा वृकोदर, सबैले आफ्ना आफ्ना शङ्ख बजाएका थिए। हो त्यस प्रकारले त हामीलाई त्यो सामान्य प्रकारका शङ्ख होइन कि यस्तो शङ्ख चाहियो कि जो अनन्त ज्ञानमय छ, वेदमय शङ्ख छ, जो त्यस्तो हजुरका हातमा रहनेवाला अति सुन्दर दुधको जस्तो वर्ण भएको सेतो ठुलो आवाज गर्जना गरेको, माने सघोषो धार्तराष्ट्राणाम हृदयानि विदारयत्। त्यो शङ्खको ध्वनि यस्तो कि धृतराष्ट्र जस्ता अन्धाहरू, ज्ञान नभएका त्यस्ता प्रकारका संसारमा चुर्लुम्म डुबेका यस्ता अज्ञानीहरूको हृदयलाई विदीर्ण गरेर ए भा भनेर सचेत बनाउने र तिनीहरूलाई पनि सत्मार्गमा ल्याइदिने खालको त्यस्तो शङ्ख, त्यस्तो प्रकारको हामीलाई शङ्ख चाहियो। अर्थात् जब शङ्खचक्रादिको चिन्ह धारण गरिन्छ, पहिला त हामी हजुरका बन्न चाहन्छौँ भन्न खोजेको, हजुरका बन्न चाहन्छौँ, हजुरका नबनिकन, किनकि देवम भूत्वा देवम भगवानको नबनिकन भगवानको आराधना गर्ने अधिकार हुँदैन, माने त्यसो अनधिकृत हुन्छ, त्यो व्यभिचारी भक्ति हुन्छ, अब व्यभिचारी भक्ति बन्दैन। त्यसैले अधिकारपूर्वक हामीले भक्ति गर्न चाहन्छौँ, सेवा त गर्न चाहन्छौँ, तर अधिकार छैन, के गर्नु? सेवा गर्न चाहेर मात्रै त सेवा प्राप्त हुँदैन। सेवाको लागि हामी अधिकारी बन्न चाहन्छौँ। त्यो कसरी हुन्छ त भन्दाखेरि शङ्खचक्राङ्कित ए बाहु मूल परिचिह्नित शङ्खचक्रम एवा ललाट फलके लसदूर्ध्वपुण्डम ते वैष्णवा भुवनमासु पवित्रयन्ति। त्यस्ता ती वैष्णवजनहरू जसले भगवानका साथमा यसरी विधिवत रूपमा सम्बन्ध गाँसेर, नाता गाँसेर भगवान हजुर हाम्रो, हामी हजुरको भनेर यस प्रकारले त्योभन्दा अतिरिक्त अर्को केही छैन भन्ने यो नाता गाँसेर जसले भगवानको भक्ति गरेका छन् तिनीहरू भक्ति गर्नका लागि अधिकारी हुन्छन् र तिनको भक्ति चाहिँ हजुरले सुन्नुहुन्छ। तिनका लागि नै तिनै जुनहरूको परित्राण, साधु परित्राण भनेकै ती साधु हुन्। साधु भने राम्रा, सज्जन, बुझेका, जानेका, जे गर्नुपर्ने त्यो कर्तव्य बुझेका, त्यस्ता प्रकारका ती साधुको परित्राण गर्न हजुर आउनुहुन्छ र बल्ल हजुर हाम्रो हुनुहुन्छ, पक्का हुनुहुन्छ। त्यसकारणले हामीलाई त्यस्ता प्रकारका शङ्ख चाहिए। अर्थात् सबैले बाहुमूलमा निरन्तर शङ्ख चक्रादिको चिन्ह। तब के भन्छ, ताप संस्कार हुन्छ पहिला पञ्च संस्कारमा ताप पुण्ड्र तथा नाम मन्त्रो यागस्थ पञ्चम तप्त शङ्ख चक्रादिहरू बाहुमूलमा धारण गर्ने, अनि त्यस पछाडि पुण्ड्र तिलक आदिहरू ऊर्ध्वपुण्ड आदिहरू धारण गर्ने भगवत स्वरूप, अनि नाम यज्ञ मन्त्र इत्यादिहरू यी सबै चिजहरू मिलेपछि बल्ल पाँचवटा आत्माका संस्कारले त्यो भगवानको भक्ति गर्ने त्यसलाई अधिकार हुन्छ। विवाह गरेर कन्यादान पिताले छोरीको हात समातेर एउटा वरको हातमा चाहिँ यसरी थमाइदिइसकेपछि अनि त्यो दिनदेखि उसको गोत्र इत्यादिहरू सब कटाइदिएर सारा मन्त्रद्वारा ती सबै चिज छुटाइदिएर आफ्नो अधिकारमा रहेकी त्यो कन्यालाई चाहिँ पूर्ण रूपमा चाहिँ उनको स्वामित्वमा चाहिँ जसरी सुम्पिन्छन्, त्यसै प्रकारले हामी अहिलेसम्म यो दुःख दिनेवाला मायाको प्रपञ्चमा जो सङ्गतमा थियौँ त्यहाँबाट सङ्गतलाई छुटाएर आचार्य रूपी पिताले यो आत्मरूपी कन्यालाई जब परमात्माका हातमा पञ्चसंस्कारपूर्वक सम्पर्क यसरी समर्पण गरिदिनुहुन्छ अनि बल्ल त्यसलाई के हुन्छ त भन्दा भक्ति गर्ने अधिकार भयो। अब त्यसलाई कोही निन्दनीय हुँदैन, त्यसलाई कुनै निन्दा हुँदैन। त्यसै गर्यो भनेदेखि बिना सम्बन्धको भक्ति गर्यो भनेदेखि व्यभिचारको दोष लाग्दछ। यो कस्तो व्यभिचारी रहेछ, व्यभिचारिणी रहेछ भनेर यस प्रकारले चाहिँ सोच्दछन् मान्छेले, किनकि सम्बन्ध गाँसिएको छैन। विधिवत रूपमा मन्त्र यज्ञ ब्राह्मण आदिहरू सबैलाई होइन अग्नि आदि साक्षी राखेर गरिएको विधानपूर्वक गरिएको सम्बन्धद्वारा त पछि ती दुइटै पति पत्नी भइसकेपछि सँगैसँगै गालामा हात हालेर हात समाई समाइकन बजार बजार घुम्यो भने यो दुइटै बुढाबुढी रहेछन् क्या हो, कति कति माया गर्दा रहेछन् भनेर झन् प्रशंसै गर्छन्, तर त्यसरी त्यसको निन्दा गर्दैनन्, त्यसको अपहेलना गर्दैनन्। तर त्यत्तिकै कुनै केटासँग हात समातेर बजार बजार घुम्यो भने कस्ती रहेछ व्यभिचारिणी, उसलाई भने यो कस्तो बेगान छाडा रहेछ यो केटो भनेर अनि ती दुइटैको बेइज्जती हुन्छ, बरु बदनाम हुन्छ होइन। हो त्यसै गरी भगवान्लाई विधिवत रूपमा पञ्चसंस्कारपूर्वक आत्मसमर्पण नगरिकन पिता गुरुरूपी पिताको माध्यमद्वारा यदि आत्मरूपी कन्यालाई परमात्मारूपी पिताको के अरे पतिको शरणमा यसरी शरणागति गराइदिएको छैन भनेपछि त्यसरी गरेको जो भक्ति हुन्छ त्यसै मनमानी रूपमा तीर्थ पनि गएकै छ, व्रत पनि गरेकै छ, दान पनि गरेकै छ, भगवान पनि मान्छु भन्छ, पूजा पनि गरिरहन्छ। तर त्यो पूजा कस्तो हो त भन्दाखेरि बिहा नगरिकन कुनै केटाका साथमा केटाकेटी हात समातेर बजार बजार घुम्दा उनको कस्तो बेइज्जती हुन्छ, कस्तो प्रकारले नराम्रो मान्छन्, घृणित हुन्छ। हो त्यस्तै किसिमको शरणागति बिनाको भक्ति त्यस्तै किसिमको हुन्छ। त्यसो भएको हुनाले हामीलाई त्यो श्रेष्ठले गर्ने कृत्यहरू जो श्रेष्ठजनहरूले जे गर्ने कृत्यहरू हुन्छन् त्यो कृत्यहरूको हामी अपेक्षा गर्छौँ कि कसैले निन्दा नगरून् हामीलाई, हो यिनीहरू ठिकै हुन् भनेर सबैले स्वीकारुन्, पचाउन सकुन्, नभए पचाउँदैन नि त। जो अनधिकृत रूपमा गरिएको कुनै पनि काम, अधिकार नभइकन गरेको कुनै पनि कामलाई पचाउँदैन मान्छेले, त्यो गरेर चोरी गर्नुपर्छ त्यसको लागि। त्यसो प्रकार भएको हुनाले हामी त्यसो गर्न चाहँदैनौँ र त्यस्ता प्रकारका विधिवत रूपमा नै चोरी गरेर भक्ति गर्दैनौँ। हामी सफा रूपमा विधिवत रूपमा विधानपूर्वक नै हामी यसरी भक्ति गर्न चाहन्छौँ र त्यो पाँच शङ्ख चक्रादिको चिन्ह चाहियो। र त्यसपछि अरू के चाहियो त भन्दाखेरि लिस्टमा महान महत्त्ववतो अतीव महाटहम, अनि नगडा चाहियो क्या बजाउनका लागि। हामीलाई अब कहिलेकाहीँ ढोल पिट्नु पऱ्यो नि, बजाउनु पऱ्यो, अब कीर्तन गर्नु पर्ला ढोलक चाहियो, अथवा नाच्नु पर्ला ढोलक चाहियो, अब विवाहका बेला बजाइने ठुला ठुला नगडाहरू हुन्छन् ती चाहियो हामीलाई। त्यो पनि एउटा दुईवटा होइन, धेरै। अब पाँचजन्य शङ्ख एउटै छ भगवान्सँग, अब त्यो एउटै पाँचजन्य शङ्ख उनीहरूले धेरै धेरै त्यस्तै किसिमका शङ्ख मागे, अब त्यो कति कसरी दिने भगवान्ले, यो लिस्ट बडा अप्ठ्यारो छ उनीहरू। अनि अटह भने एउटा महान चाहिँ हामीलाई के चाहियो त भन्दाखेरि हामीलाई त्यो एउटा नगडा चाहियो बजाउनका लागि, ढोलक पनि चाहियो, किनकि ढोलक नभइकन हामीले कीर्तन कसरी गर्ने त। त्यसो भए हजुरको नाम कीर्तन गर्नु छ, हजुरका बारेमा नाच्नु छ, हामीले गाउनु छ खुसीमा, हामीलाई त्यसैमा भुल्नु छ, त्यस कारण हामीलाई नगडाहरू चाहियो, सबैलाई चाहियो। फेरि नगडा पनि, त्यो नगडा पनि सामान्य होइन। एउटा त भगवान्ले चाहिँ घटनर्तक भन्ने एउटा नाच गर्नुभएको थियो, त्यो नाचमा भगवान्ले स्वयं चाहिँ यस प्रकारले आफ्नो कम्मरमा बाँधेर त्यसलाई नचाउनु भएको थियो, रासलीलामा बजाइएको जो नगडा हो त्यो नगडा चाहिँ सारा तिनै लोकलाई त्यसले कम्पन गरिदिएर सबैको मनलाई आकर्षण गरिदिएर सबैलाई यस प्रकारले रासलीलामा आउन बाध्य बनाएको थियो। हो त्यो नगडा त्यस्तो। अर्को नगडा त्रिविक्रम अवतार धारण गर्दाखेरि खुसी भएर जाम्बवानले चाहिँ त्यो नगडा बजाउँदै बजाउँदै पुरा पृथ्वीको सात परिक्रमा गरेका थिए खुसी भएर। हो त्यस्तै किसिमको चाहिँ नगडा एकदम, जसले चाहिँ ढोल एकदम सबैतिर ढोल पिटियोसको मतलब के हो त, यसले त ढोल पिटाइदियो मेरो भन्छ नि। ढोल पिटाउनु भनेको त हजुरको कीर्ति र भक्तको पनि, भक्त र भगवानको कीर्ति। ओहो हेऱ्यौ राधाकृष्ण मन्दिरमा त दिनदिनै ऊ धनुर्मास चल्छ, यी भक्तहरू जाडो पनि भन्दैनन् होइन, अप्ठ्यारो पनि मान्दैनन्, दौडेका दौडेछन् पुसभरि, ऊ त्यसरी जान्छन् कुद्छन्, यिनीहरू त कति राम्रा छन् भने त्यो भक्तको पनि कीर्ति भयो, राधाकृष्ण भगवानको पनि कीर्ति भयो। जसरी हो यस्तै किसिमको यो कीर्ति नगडा फैलिनु, नगडा पिट्नु, ढोल पिट्नु भनेको के हो त भन्दा प्रचार भयो, त्यसले प्रसार भयो, भगवानको पनि महिमा बढ्यो, भक्तहरूको पनि महिमा बढ्यो। कर्तव्य के हो भन्ने कुरा नबुझ्ने जाडोले अल्छीले यस प्रकारले मन नलाग्ने ईर्ष्याले घरमा नआए पनि एकचोटि एकचोटि भए पनि ईर्ष्याले भए पनि सोध्छन् तिनीहरूले, हो त्यहाँ गए ऊ दौडिहाले, यिनीहरू त बिहानै बिहानै यी नारायण भन्नेहरू यी ठाडटिकेहरू त बिहानै दौडिहाले ऊ भन्छ, रिसैले भए पनि चुरमुरिएर एकचोटि ठाडटिकेको याद गर्छ, एकचोटि भगवानको यिनीहरूले बिहान बिहानै ऊ निद्रा पनि लाग्न दिँदैन, ऊ बजाइहाले अझ हल्ला गरिहाले भन्छ र चुरमुरिएर भए पनि भगवानको याद गर्छ। त्यसका कति पापहरू त्यसरी पनि दूर हुन्छन् होइन। त्यहाँ घरैमा बसेर पनि चुरमुरिरहन्छ, बिस्तारामा सुतिरहेका हुन्छ, माइक बज्ने बित्तिकै घरमा चाहिँ उसलाई के हुन्छ त भन्दा निद्रै लाग्दैन, आपत्ति छटपटिएर रिसले चुरमुरिएर गाली गर्छ, 50वटा गाली गर्छ। शिशुपालले गाली गरेर त भगवान्लाई पायो नि त आखिर। हो गाली गर्दा गर्यो त गाली पनि गर्यो त कम्तीमा भगवान्लाई त गाली गर्यो, नभए त त्यही पनि सम्झिने थिएन, सुतिरहन्थ्यो मजाले। अब त्यो सुनेपछि बल्ल रिसाउन थाल्यो। हो रिसाएर भए पनि भगवान्को याद गर्यो, भक्तको याद गर्यो, त्यो बिचराका पनि कति अभागीका त्यसका पापहरू पनि कति दूर गरिदिनु मौका पाउनु भगवान्ले, रिसैले भए पनि याद गर्यो, सम्झ्यो। हो यस्ता प्रकारको हामीलाई यो चाहिन्छ कृत्य यसो। भूमौ कम्पायमान शब्दम महाअटहम मङ्गलम गायतः। त्यसपछि मङ्गल गाउने पनि चाहिए, पण्डितजी चाहिए बिहा गर्नका लागि होइन, सम्बन्ध गाँस दिनका लागि त सम्बन्ध कसले गाँस दिन्छ, गुरु चाहिए, धेरै मङ्गल गाउनेवाला चाहिए, त्यो पनि एक दुईवटाले हुँदैन। अब हामी त एउटा ब्राह्मण कहीँ श्राद्ध गरिदिनका लागि चोखो बाहुन खोज्नु पऱ्यो भने हामीले चोखो बाहुन पाइरहेका छैनौँ। शुद्ध पवित्र यस्तो प्रकारको मन्त्र शुद्ध उच्चारण गरिदिने, अलिकति नियम आचरण शुद्ध गर्नेवाला त्यस्तो ब्राह्मण एउटा यसो टीका लगाएर दान दक्षिणा दिन खालको, जो दक्षिणा मेरो नरकको तुल्य नहोस्, यस्ता प्रकारको सुन्दर ब्राह्मण चाहियो नि त। वेद सेद पढेको अलिकति नियम आचरण चोखो शुद्ध रहने बाहुनलाई यसो टीका लगाएर यसो दक्षिणा दिन पायो भने त्यो दक्षिणा सार्थक हुन्छ। देशे काले च पात्रे च, देश काल पात्र विचार गरेर दान गरिएन भने तद्दानम तामसम स्मृतम, त्यो दान पनि तामसी हुन्छ, त्यो दानले पनि फाइदा गर्दैन। त कम्तीमा दान दिने खालको पात्र पनि त चाहियो नि राम्रो। हो त्यस्ता ब्राह्मण हामीले धेरै पाल्नुपर्छ क्या, पालेका छौँ भने पो हुन्छ त। चढ्ने बेलामा मात्रै घोडा खोजेर पाइन्छ त, पहिलेदेखि घोडा पालिराख्नुपर्छ, दुनियाँभरिका दाना खुवाएर के के गरेर घोडाहरू टन्न पालेको छ भने त जुन मन लाग्यो त्यही घोडा उठायो चढ्यो हिँड्यो, हो त्यस्तो पाइन्छ। त्यस्तै प्रकारले गुरुहरू पनि पाल्नुपर्छ नि त। राम्रा राम्रा गुरुहरू बिचरा कहाँ आफ्नो कमाइ उनीहरूको केही हुँदैन। अनि धेरै धेरै विद्यार्थीहरू सैकडौँ हजारौँ विद्यार्थीहरू विद्या आर्जन गर्ने गुरुकुलमा चाहिँ सैकडौँ पाल्नु भएको छ भनेदेखि जुन जुन छान्यो त्यही छानेको फलानु पण्डितजीलाई पठाइदिनु है भन्यो भने छाने छानिकन आउँछ तपाईँको घरमा, तपाईँका मजाले पूजापाठ गरिदिन्छ सबै गरी। अब यहाँ एउटा तुलसीको पूजा गर्न अस्ति देख्नुभयो, बाहुनै नपाएर मान्छेहरूले एक महिनासम्म पर्खिनु पर्यो, किनकि राम्रो खालको छैन कोही पनि। अब सबैबाट गराउन तपाईँहरूले अलिअलि बुझ्नु भएको छ, मन पर्दैन। दुनियाँभरिका ती खाने पिउने त बाहुन कति थिए कति थिए, राम्रो बाहुन खोज्दाखेरि राम्रा बाहुनको कमी भइहाल्यो र तपाईँहरूले पाउँदै पाउनु भएन। हो त्यस कारण के भन्नु हो त भन्दा मङ्गल गायतः, मङ्गल गाउने ब्राह्मणहरू जतासुकै ओहो उहाँबाट आउँदाखेरि यहाँ मन्दिरमा गम्मकसँगले बसेका धेरै धेरै सैकडौँ ब्राह्मणहरू ओम सहस्र रेखा पुरुखा भन्दै हात हल्लाइ हल्लाइकन वेद पाठ गरिरहेका, सुन्दर तिलक लगाएका, चटक्क होइन पीताम्बरहरू पहिरिएका, कति आनन्दसँग सुन्दर बालकहरूलाई देख्यो भने देख्दैखेरि मनमा भएका सबै पापहरू तापहरू सबै दूर भइहाल्छन्, आनन्द भइहाल्छ, घरका सबै आपत्तिहरू पनि सबै बिर्सिहाल्छन्। अब कोही छैन, खड्याङ बड्याङ उहाँबाट आयो, ढोकै खोलिदिने पनि कोही छैन मन्दिरमा, अब यताउति कोही पनि छैन। अब त्यसो भयो भनेदेखि कस्तो नराम्रो, उही घर जस्तै पुरा बाँझो जङ्गल जस्तो देखिन्छ, अशान्त जस्तो हुन्छ। यहाँ आएर जो शान्ति हामीले खोज्दैछौँ त्यो शान्ति त हामीले वातावरण बनाएर बन्ने न हो। सबैजनाले त्यतातिर ध्यान दियो भनेदेखि त्यस्तो हुन्छ। यस्ता मङ्गल गाउनेहरू धेरै धेरै चाहिए, अर्थात् गुरुहरू धेरै हुनु पर्यो। कुनै गुरुले केही सिकाउलान्, कुनै गुरुले केही सिकाउलान्, धेरै गुरुहरूबाट धेरै प्रकारको ज्ञान सिक्न पायौँ भने हामीले के गर्नुपर्ने थियो, कर्तव्यबाट हामी कहिल्यै चुक्ने छैनौँ र हाम्रो जीवन व्यर्थ जाने छैन। त्यस्ता मङ्गल गाउने गुरुहरू धेरैजना चाहिए, सैकडौँ 108 ब्राह्मण चाहिए, 1008 ब्राह्मण चाहिए। खोज्नु पऱ्यो भने कहाँ खोज्ने, एउटा भेटिँदैन, 1008 कहाँबाट भन्ने, पाल्नु पऱ्यो नि त त्यस्ता ब्राह्मणहरूलाई। हो तब वृन्दावन आदि क्षेत्रहरूमा, तीर्थहरूमा, काशी बनारसमा, अयोध्यातिर के हुन्छ त भन्दा ब्राह्मणहरूलाई कम्तीमा वृत्ति मिल्छ उनीहरूलाई। उहाँ गएर केही न केही यसो घाँस पाउँछन्, एउटा कोही दान कपडा दान गर्नेछ, कोही चाहिँ अन्न दान गर्नेछ, कोही चाहिँ ब्राह्मण भोजन गराउनेवाला छ। त्यसरी त्यहाँ चाहिँ पाइन्छ, पढ्ने पढाउने गुरुहरू पनि त्यहाँ बसेका हुन्छन्। त्यस कारण उहाँ हेर्नुहोस् तीर्थमा चाहिँ धेरै ब्राह्मणहरू हुन्छन्, जति खोजे पनि ब्राह्मणहरू जस्ता खोजे पनि पाइन्छन्, धेरै साधु सन्तहरू महात्माहरू हुन्छन्। अब हाम्रा यहाँ एउटा कोही टेका लगाएको छ भने त्यसको खैरो खनेर गोडा काट्ने खोज्छौँ हामीहरूले, यो त बसिसक्नु हुँदैन, उसलाई यहाँ बसिसक्दैन। एउटा कोही बसेको छ भने पनि त्यसलाई त यहाँ बसिसक्नु छैन भने सैकडौँ हजारौँ कसले पाल्दिने, यहाँ कसले तिनीहरूलाई रक्षा गर्ने, अनि कहाँ भेटिने त हामीहरूलाई सत्सङ्ग कहाँ पाइने, ज्ञान कहाँ पाइने। त्यसो हुनाले प्रभु हाम्रो जगतको रक्षाको लागि, हाम्रो समाजको रक्षाको लागि, हामीहरू सबैको आत्मरक्षाका लागि स्वाध्यायले परिपूर्ण भएका, स्वाध्याय गर्न तत्परशील भएका तपस्वी ज्ञानी यस्ता प्रकारका धेरै धेरै मङ्गल गाउने ब्राह्मणहरू छन् भने कसैबाट केही कसैबाट केही सिकेर हामी कहिले पनि कुबाटोमा लाग्नबाट जोगिन्छौँ। हामीलाई त्यस्ता मङ्गल गाउने धेरै ब्राह्मणहरूको वृद्धि चाहियो, माने ज्ञानीहरू धेरै चाहियो हामीहरूलाई भन्नु। सुन्दर दीपम, बत्ती बाल्नुपर्छ, हरेक चिज कर्म साक्षी भनेर यस प्रकारले कर्म गर्नलाई दीप बाल्नु पर्दछ। एउटा सुन्दर दीप चाहियो भनेर त्यो दीप के हो त भन्दाखेरि कसलाई भन्यो दीप, तपाईँहरूले पाठ गर्नुहुन्छ दिनदिनै, गोदाममा जस्ती दीपक चाहियो कि हामीलाई, कुल मङ्गल दीप रेखा भनेर भन्नुहुन्छ नि, कुल कि मङ्गल दीप, कुललाई मङ्गल गर्ने खालको यस्ता प्रकारको दीपक, कुलको दीपक बन्नु पर्यो हामीले। कुल दीपक को हो त? त्यो कुल धन्य हो, माने कुलम पवित्रम जननी कृतार्था वसुन्धरा भाग्यवती च धन्या स्वर्गस्थिता ये पितरो धन्या यस्मिन् कुले वैष्णव नामधेयम। जसले आफ्नो मनलाई वैष्णव बनायो, क्रियाकलापलाई वैष्णव बनायो, माने आफ्नो आचरणलाई वैष्णवीय आचरण बनायो, हो त्यस्ता कुलमा कोही जन्मियो, यस्ता सुन्दर सात्विक व्यक्तिहरू कोही जन्मियो भनेदेखि त्यो कुल के हो त भन्दा त्यो व्यक्ति कुलको दीपक हो। यहाँ त कोही भक्त भयो भने एउटा बिग्रियो भनिदिन्छन् त्यसलाई, एउटा बल्ल बल्ल त कता कताबाट अलिकति लागु भनेर दुःख सुख यसो भक्तितिर कोही लागेको थिएन, अरूको त सबै ठिकै छ, बिहा पनि गर्यो, छोराछोरी पनि छन्, सबै खानेपिने कुरा ठिकै छ, एउटा बिग्रियो भनिदिन्छन्। कोही लाग्यो भक्ति, एउटा मात्रै सप्रियो भन्नु भने बुद्धि नभएकाहरू एउटै चाहिँ बिग्रियो भन्छन्, उसैलाई चाहिँ बिग्रेको देख्छन् यहाँ त। भनेपछि त्यो कुलको मङ्गल दीप हो, जसले चाहिँ आफूलाई चिन्यो, आफूलाई चिनेर आफू त्यो मार्गमा लाग्यो, आचरण गरेर अरू पनि त्यो कुलका व्यक्तिहरू सबैलाई कल्याण गर्नका लागि ऊ त्यो बाटोमा लाग्यो भने एउटा व्यक्ति वैष्णव हुने बित्तिकै ए पितृष्टि गर्नुपर्ने रहेछ, पितृहरूको उद्धार गर्नुपर्ने रहेछ, यसो गर्नुपर्ने रहेछ, उसो गर्नुपर्ने रहेछ भन्ने अनेक कुरा बुझ्छ, जान्दछ र त्यसका माध्यमद्वारा पहिले पहिले गएका कर्म गर्न नजानेकाहरू पनि त्यसका हातबाट, त्यसका माध्यमबाट उनीहरूले पनि उद्धारको बाटो पाउँछन् भनेपछि हो यस्तो कुलमङ्गल दीपरेखा भनेर जसरी माताजीलाई भन्नुहुन्छ नि, डुबेका खसेका जन्म जन्मान्तरदेखि कर्महारा भएका हामीहरूलाई हाम्रा दोषलाई पनि पखाली पुखुलीकन ठिक्क बनाएर सफा गरिदिएर हेर्नु न प्रभु, अब मायामा परेको थियो बिचरा, केही जानेको थिएन, धन्न यतिको पनि गर्यो, आयो, कम्तीमा यसलाई दया गरिदिनु पर्यो, हजुरले यसलाई स्वीकार दिनु पर्यो, अब यो दुःखमय संसारमा नजाओस्, यसको कल्याण गरिदिनु पर्यो भनेर भगवान्सँग सिफारिस गरी गरिकन हाम्रो सफाइ गरी गरिकन भगवान्का लायक बनाइकन भगवान्सँग चढाइदिने वाले उज्यालो देखाएर बाटो देखाइ देखाइकन हामीलाई पनि सम्झाएर भगवान्लाई पनि ठिक्क पारेर हाम्रो र भगवान्को बिचको दूरीलाई चाहिँ नजिक गरिदिएर भगवान्लाई प्राप्त गराइदिएर जन्म जन्मान्तरको क्लेश दूर गरिदिने वाला दीपक चाहियो, उज्यालो चाहियो, ज्ञान चाहियो। त्यस्तो ज्ञान दिने वाली आचार्य पुरस्कार रूपा माता जस्तै हाम्रा पनि एउटा दीपक चाहियो, बत्ती ध्वजा।
विजयको ध्वजा, भक्तको विजय हुनुपर्छ जहाँ पनि। भगवान भन्छ न वासुदेव भक्तानाम अशुभम विद्यते क्वचित्। भगवान वासुदेवको भक्ति गरिसकेपछि त्यसलाई अशुभ अमङ्गल काहीँ पनि हुनु हुँदैन, भक्तको विजय हुनुपर्छ। प्रहलादजीलाई कति दुःख दियो, यदि भक्तलाई कसैले दुःख दिन्छ भने उसैका लागि रक्षाको लागि वरदान दिएको छ भने पनि त्यो वरदान पनि उसका लागि अभिशाप बन्दछ। होलिका देवीलाई आगोले नजलाउने वरदान दिएका थिए, तर भक्तलाई जलाउनका निमित्त काखमा राखेर आगो बाल्छ भनेदेखि त्यो आगोले त्यो वरदानले के गरिदियो त होलिकाको लागि अभिशाप बन्यो। त्यो वरदान चाहिँ प्रहलादको रक्षाको लागि प्रयोग भयो। उसलाई मिल्यो भने वरदान त तपस्या उसले गरेकी हो, अग्नि देवतालाई खुसी बनाएर वरदान नपोल्ने वरदान उसले पाएकी हो। तर भक्तलाई जलाउँछु भन्न थाले त भगवान्ले के गरिदिनु, उसैलाई जलाइदिनु भयो। अग्नि देवताले चाहिँ साथ कलाइदिनु भयो त भन्दा भगवान्को भक्तलाई। त्यसो हुनाले हो यस्तो हुन्छ। ध्वजम विजय ध्वजा, प्रहलादजीको अहिलेसम्म पनि कीर्ति ध्वजा फैलियो, तर उसलाई कसैले राम्रो मानेन। आफ्नो भक्तिको, आफ्नो तपस्याको र आफ्नो वरदानको दुरुपयोग गरेको हुनाले होलिका देवीलाई कसैले राम्रो मानेनन्। तर प्रहलादजीको प्रति जो उसको वरदान पनि उनका रक्षाको लागि हो। त्यही भएर हाम्रो तपस्या पनि यदि हामी गलत मार्गमा जान्छौँ भनेदेखि त्यो तपस्याले हाम्रो रक्षा गर्दैन, बरु जसका प्रति हामी अनिष्ट चाहन्छौँ उसको रक्षा गरिदिन्छ, त्यो वरदान उसका लागि भइदिन्छ। त्यसो हुनाले हामीलाई यस्तो ध्वजा चाहियो, विजयको ध्वजा। हामी कहीँ गए पनि हार खानु नपरोस्, किनकि सर्वशक्ति सम्पन्न भगवानका भक्तहरूले हार खायो भने त्यो त भगवानको बदनाम हुन्छ नि त, हजुरको बदनाम हुन्छ। त्यसो हुनाले कहीँ पनि हार देख्यौ भक्तहरू कस्ता हुन्छन् भनेर जहाँसुकै भक्तको चर्चा हुने त्यो ध्वजा हो, कीर्ति हो। त्यो कीर्तिको ध्वजा फैलिनु पर्यो, भक्तहरूको भक्तिको, ज्ञानको, भगवानको, यस प्रकारले धर्मको यस प्रकारले ध्वजा फैलिनु पर्यो, यसको विस्तार हो। यस्ता ध्वजा चाहिए हामीलाई, धेरै धेरै ध्वजा। अनि त्यसै प्रकारले वितानम एउटा हामीलाई चाहिँ चम्बर चाहियो। भगवान हजुरको सेवा गरेपछि, आरती गरेपछि, हजुरको स्तुति गर्दा, प्रार्थना गर्दा, वन्दना गर्दा, हजुरको अर्चना गर्दा यसो हामीले शोभापूर्वक हजुरको चम्बर डोलाउने छौँ। यस्ता चम्बरहरू सबैका हात हातमा हुनु पर्यो, सबैले हात हातमा एउटा चम्बर हामीलाई चाहिए, पूजा गर्ने सामान हुने यिनीहरू। माने भगवानलाई प्राप्त गर्नका निमित्त, भगवानमै भुलिरहनका निमित्त, भगवानभन्दा बाहिर बहिर्मुख भएर आफ्नो माने नराम्रा नचाहिने कामहरूमा चाहिँ जिन्दगी बिताएर बर्बादी हुनुबाट बच्नका निमित्त यी चिजहरू चाहिए, यी साधना चाहिए। पूजा गर्ने भने पनि त्यही भएर हो, पूजै गरेर हुने होइन, मनमा ध्यान मात्रै गर्न सक्यौँ र एकाग्र मन बनाएर हरिको चिन्तन मात्रै गऱ्यौँ भने पनि भगवान प्राप्त हुन्छन्। तर हामीहरूलाई त्यो मन लगाउनका निमित्त मन्दिर चाहियो, किन कस्तो पो छ भगवान, त्यसै त मन लाग्दै लाग्दैन। अनि यहाँ भगवानको यसो आरतीको दर्शन भन्यो, कहिले कहिले पूजा गर्यो, कहिले आराधना गर्यो, कहिले यसरी बसेर कथा सुन्यो, कहिले तीर्थ भन्यो, कहिले व्रत भन्यो, परिक्रमा भन्यो, अनि त्यसै प्रकारले कीर्तन भन्यो, कहिले के भन्यो। यसो गर्दा गर्दै हामीलाई के हुन्छ, समय जो बाहिर दुरुपयोग हुन्थ्यो त्यो दुरुपयोग हुने समय चाहिँ भगवानका नाउँमा त्यही सेरोफेरोमा घुम्ने भयो। त्यही मेयोमा घुमेर हामीहरूलाई के हुन्छ, नराम्रो कर्म गर्नबाट बचाएर भगवानका मात्रै यसरी आराधनात्मक कर्महरू गरेर हाम्रो कल्याण हुनलाई त्यो एउटा साधन बन्ने भयो। त्यस कारण तीर्थ, व्रत, जप, तप, दान, स्वाध्याय, पढाइ लेखाइ, पूजा आराधना पाठ, यी सबै के हुन् त भन्दा हामीलाई गलत नहोस् हाम्रो हातबाट। यदि त्यसै बस्यौँ, राम्रो गरेनौँ भनेदेखि नराम्रो चाहिँ भइहाल्छ, अटोमेटिक हुन्छ नराम्रो। त्यो नराम्रो हुनबाट जोगिनका लागि यी साधनहरू हुन्। त्यस कारण हामीलाई के चाहियो त भन्दा वितानम बटदल सायन, यो सब यत्रा चिजहरू तिमीहरूले माग्यो, यतिका गोपीहरू छौ, करोडौँका सङ्ख्यामा गोपीहरू छौ, अनि सबैको लागि त्यत्रा करोडौँ शङ्ख, करोडौँ नगडा, करोडौँ त्यसै प्रकारले दीपकहरू, ध्वजाहरू, त्यति नै दुनियाँ प्रकारका चम्मरहरू, यत्रा सामानको लिस्ट हिजो चाहिँ तिमीहरूले तलाइमा हामी हजुरलाई मात्रै चाहन्छौँ, अरू केही चाहँदैनौँ भन्यो। हिजै पनि कम्तीमा भनिदिया भए खोजखाज गरेर यसो ल्याउँथे, कति कति पुग्थे, सबै बाँडिदिन्थे। अब अहिले एकाएक अचानक हिजो चाहिँ केही चाहिएन भन्ने, आज चाहिँ तिमीहरू यत्रा लिस्ट दिएर मलाई यति यति सबैका लागि यति यति चिज चाहियो भनेर भन्यो भने यति सबै चिज कहाँबाट ल्याउने भन्दा गोपीहरूले पनि त्यसो नभन्नु होला है प्रभु, हजुरले म सक्दिनँ, छैन, म कहाँबाट ल्याउँ, यसो यसो नभन्नु। किनभने हजुर त कस्तो भने सारा विश्व ब्रह्माण्ड यत्रो सबै संसारलाई प्रलयकालमा आफ्नो पेटमा राखेर अनि आफू चाहिँ बडका पत्ताको दोना बनाएर समुद्रको पानीमाथि आफ्नो गोडाको बुढी औँला चुस्दै त्यसभित्र बसेर यस प्रकारले शान्त सुत्न सक्ने, सारा संसारलाई आफ्नो पेटभित्र अटाइदिने र त्यसपछि त्यसमा अनि प्रलयकालमा अनि सबै भित्र राखेर लुकाएर अनि बडका पत्ताको एउटा सानो दुना बनाएर त्यत्रो समुद्रमा चाहिँ आफू चाहिँ गोडाको बुढी औँला चुस्दै बस्न सक्ने त्यस्तो गोपाल हुनुहुन्छ, बटदल साई हुनुहुन्छ तपाईँ। यति काम गर्न सक्नेले यी हामीले सामान्य चिज मागे के हुन्छ, त्यो छडी चम्मर भनेका, अलिकति घन्टी भनेका, ध्वजा भनेका, अनि त्यसै प्रकारले दीपकहरू इत्यादिहरू भनेका, अनि यी चिजहरू नगाडा सगाडा पाँच शङ्खादिहरू, यी त हजुरका लागि केही पनि होइनन्। यी सामान्य चिजहरू, यो त लौकिक मात्रै हुन्, यी चिज हाम्रो होइन। उद्देश्य त हजुर नै हो हाम्रो त, अझ पनि ध्यान त हजुरकै हो हाम्रो त। तर त्यति हुँदा हुँदै पनि के चाहिएको हो त भन्दा यी चिजहरू हजुरका लागि ठुलो कुरा होइन। म सक्दिनँ, मेरा हातबाट हुँदैन नभन्नु होला। हजुरले नसक्ने कामै छैन। कर्तुम अकर्तुम अन्यथा अकर्तुम समर्थ हुनुहुन्छ।
हजुरले यो हुँदैन मेरा हातबाट भन्ने छँदै छैन, सबै चिज हुने भएको हुनाले हामीले आज अनुग्रहण, हामीहरूमाथि अनुग्रह गरिदिनुहोस्, कृपा गरिदिनुहोस्। हजुरले गर्छु भनेर कृपा दृष्टिले हेर्न मात्रै चाहनुभयो भनेदेखि हजुरका हातबाट नहुने भन्ने केही पनि छैन। अर्थात् भुक्ति मुक्ति संसारका जे जति वस्तुहरू पनि आश्रित जनहरूले चाहन्छन् भने आश्रित वात्सल्यका जलधे हजुरको नामै छ। आश्रित जनहरूका प्रति वात्सल्य गुणद्वारा उनीहरूका सबै इच्छाहरू भुक्ति मुक्ति सबै प्रदान गर्न सक्ने क्षमता भएका हुनाले प्रभु हामीले हजुरसँग यी चिजहरूको माग गऱ्यौँ, यो हाम्रो लिस्ट हुन्। किनकि यो गऱ्यौँ भनेदेखि के हुनेछ, पूजा ए यिनीहरूले उहाँ गएर अरू चिज यिनीहरूको मन रहेनछ, हामीले पो बुझेका छौँ हाम्रो धन हजुर हो भनेर, तर यी संसारले त बुझेन नि त। यिनलाई बुझाउनका निम्ति यिनलाई चाहिएका पूजा सामग्रीहरू टन्न लिएर आयौँ, पूजा गऱ्यौँ त्यहाँ, र अनि त्यो पूजाद्वारा हजुरले जल वर्षा इत्यादिहरू गरिदिनु भने ओहो भयो भयो सबै कुरा मिल्यो हामीलाई भन्ने छैन। यिनलाई त जे मिल्यो त्यही, जे चाहिएको छ संसारको चिज त्यही पाए पो यिनीहरू त पाए भन्ने हो नि त। हजुरलाई पाउँदा त यिनले पाएकै थिए, तर चिने कहाँ त यिनीहरूले। हजुर त आउनुभयो त यी सुलभ बनेर सजिलो बनेर आइदिनु भयो यिनीहरूको छोरो बनेर यिनीहरूका कुलमा, तर बुझे त यिनीहरूले चिनेनन्। त्यसो भएको हुनाले यिनले नचिन्नेहरूलाई जे चाहिएको छ यिनलाई त्यही दिएर सन्तोष गर्ने। जसले जे चाहेको छ त्यसलाई यथा माम प्रपद्यन्ते ताम तथैव भजाम्यहम्, जसले जे चाहेको छ त्यही सबै दिइदिने। सर्वेषां सर्वकामदा मुक्तिदश्च मुमुक्षुणां, हामीलाई मुक्ति हजुर चाहिएको हामीलाई त्यो दिनुहोला, तर यिनीहरूलाई त यो दिनु पऱ्यो नि त। यिनीहरूलाई चाहिएको कुरा यिनीहरूले जे खोजेका छन् त्यही खोजेर भए पनि कम्तीमा त्यहाँबाट यिनीहरू हटेर हजुरसँग आउने एउटा मौका पाउँछन्। यसरी हजुरको मङ्गल गाउन र हजुरको चिन्तन गरेर हजुरको कैङ्कर्य सेवा नै हाम्रो प्रधान हो, त्यही चाहेका हौँ। तर त्यसका लागि अरू श्रेष्ठजनहरू जो यहाँ हाम्रा अगुवाहरू छन्, यिनीहरूले जो बल्ल बल्ल मौका दिएका छन्, यिनीहरूको पनि खुसी चाहियो। त्यस हुनाले भक्तले के गर्छ त भन्दा मन्दिरमा बसेर बिहानै सारा जगतको कल्याणको कामना, स्वस्त्यस्तु विश्वस्य, सारा विश्वको कल्याण होस्। अरे त्यो विश्वभित्र त दुष्टहरू पनि छन्, तिनको पनि कल्याण चाहन्छौ भन्दा अरे भाइ दुष्टता किन गर्यो त भन्दा सङ्गतले गर्यो, कुसङ्गमा भएर अज्ञानी भएको हुनाले उसका सङ्गतमा लहलहमा लागेर बिचरा त्यो पनि गलत गर्न लाग्या हो। यदि भगवान्ले कृपा गरेर त्यसलाई बुद्धि दिनुभयो भनेदेखि त सद्बुद्धि प्राप्त गरेपछि त त्यो अज्ञानी नराम्रो गर्दै गर्दै त्यो पनि सुध्रिन्छ। त्यसो हुनाले सबैको कल्याण हो, सर्वे भवन्तु सुखिनः भन्छन्, सबै सुखी हुन् भनेर बिहानै प्रार्थना गर्छन् भगवान्सँग। त भक्तका प्रार्थनाको ब्याज खाएर अपराधीहरू पनि सुखी हुन्छन्। उसले अन्न पायो, कसका कारणले पायो त भन्दा एउटा भक्तले भगवान्सँग दिनदिनै प्रार्थना गरिरहेको छ, त्यो प्रार्थना सुनेर एउटा भक्तले त बोलिरहेको छ, उसको इच्छाले म यी सबै दुष्टहरू पनि सहन्छु भनेर तिनीहरूलाई पनि सहन गरेर जल दिनुभएको छ, अन्न दिनुभएको छ, घाँसपात दिनुभएको छ, फलफुल दिनुभएको छ, उसलाई होइन संसारका सुखहरू दिनुभएको छ, सबै चिज दिनुभएको छ। तर उसले सोचेको छ कि मैले स्वतन्त्र रूपमा मैले पाएको छु भनेर सोचेको छ, तर उसले स्वतन्त्र पाएको होइन। एउटा भक्तले गरिदिएको प्रार्थनालाई, भक्तले गरेको एउटा साधनालाई देखेर एउटा भक्तले भनिरहेको छ, ल उसले त्यो उनीहरूलाई दिँदाखेरि उसलाई पनि सजिलो हुन्छ भनेर आफ्नो पनि वैभव बढ्छ, यिनलाई पाल्न त मैले सृष्टि गरेकै छु, मेरो काम पनि हो, ल ठिकै हुन्छ भनेर त्यसरी मिलेको हो भन्ने कुरा यसरी बुझ्नुपर्छ। र हामीले चाहिँ हजुरलाई नै चाहने भए पनि तर लोकका निमित्त हामीले प्राप्त गर्न खोजेका यी साधनहरू चाहिँ हजुरले प्राप्त दिनु पर्यो भनेर आज यसरी लिस्टहरू बताउनु भयो। यी सामान्य साधनहरू सब सामान्य व्यक्तिहरूका लागि र आफ्नो उद्देश्य चाहिँ भगवान नै भनेर यस प्रकारले गोपीहरूले चिन्तन गर्नुभयो। श्री गोदा रङ्गमन्नार भगवानको। सर्वदेश दशा काले सुव्याहत पराक्रमा श्री रामानुजार्य दिव्याज्ञा वर्धतामविवर्धताम।
दिगन्तव्यापिनी भूया।